प्रधानमन्त्री केपी शर्मा ओलीले धर्मको नाममा राजनीति हुन नहुने बताएका छन्। बालुवाटार पुगेका जैन ताम्बर तेरापेथी सभाका पदाधिकारीहरूसँग प्रधानमन्त्री ओलीले मुलुक धर्मनिरपेक्ष रहेको बताए। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि उम्मेद्वारको योग्यता तोकेको छ। सोमबार बसेको आयोगको बैठकले उपनिर्वाचनमा मनोनयन हुने उम्मेद्वारको योग्यता तोकेको हो। जस अनुसार उम्मेद्वार 21 वर्ष पुगेर पूरा भएको, उपनिर्वाचन हुने गाउँपालिका वा नगरपालिकाको सम्बन्धित वडाको मतदाता नामावलीमा नाम समावेश भएको लगायत हुनुपर्नेछ। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेशमा रहेको 13 मन्त्रालयलाई विभाजन गरी 14 मन्त्रालय बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने विरुद्धको कानुनी लडाईँमा अडिग भएर लड्ने जनाएको छ। सभापति लामिछानेलाई उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्यालले सोमबार भेटेपछि मंगलबार रासोपाले विज्ञप्ति निकालेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मतियार र बिजौलियासँग कहिले पनि सम्झौता नगर्ने बताएका छन्। पार्टीकै सांसद राजेन्द्र बजगाईले घुस लिएर क्यासिनो सञ्चालनका लागि लाइसेन्स दिएको आरोप लगाएपछि पाण्डेले यस्तो बताएका हुन्। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे कारागार चलान भएका छन्। आज काठमाडौँको सानो भर्याङबाट पक्राउ परेका मनाङ्गेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालत उपस्थित गराएपछि फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान गरेको हो। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा ल्याएसँगै विरोध प्रदर्शन गरिएको छ। सरकारी वकिलको कार्यालयमा बयान चल्दै गर्दा बाहिर रवि समर्थक र सहकारी पीडित पक्षले छुट्टा छुट्टै गरे नाराबाजी। वीरगञ्ज महानगरपालिकाले 10,000 बढी किशोरीलाई आत्मरक्षा सम्बन्धी तालिम सञ्चालन गर्ने भएको छ। किशोरीहरूमाथि हुने हिंसाजन्य गतिविधि न्यूनीकरण गर्दै उनीहरूको आत्मबल अभिवृद्धि गर्न महानगरले तालिम सञ्चालन गर्न लागेको हो। पोखरामा एमाले जनप्रतिनिधिले अन्डकोशमा प्रहार गर्दा एक नगर प्रहरी मरणासन्न बनेका छन्। महानगरको कार्यपालिका बैठकले गरेको करार कर्मचारी हटाउने निर्णयको विरोधका क्रममा एमाले जनप्रतिनिधिले नगर प्रहरी सन्तबहादुर केसीलाई घाइते बनाएका हुन्। मंगलबार सेयर बजारको परिसूचक नेप्सेसँगै कारोबार रकम घटेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 11.24 अङ्कले घटेको हो। सो अङ्कको कमीपछि नेप्से 2748मा कायम भएको छ। अघिल्लो दिन 11 अर्ब 31 करोड कारोबार भएकोमा आज 7 अर्ब 85 करोडको कारोबार भयो। 80 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 7को स्थिर रहेको छ। कुलेखानी जलविद्युत केन्द्रको ड्याममा भएको क्षतिबारे अध्ययन तथा छानबिन गर्न गठित समितिले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई प्रतिवेदन बुझाएको छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाका कारण कुलेखानी जलविद्युत केन्द्रको ड्याम ढोका खोल्दा तल्लो तटीय क्षेत्रमा क्षति पुगेपछि ऊर्जा मन्त्री खड्काले गत असोज 22 गते अध्ययन समिति गठन गरेका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत लियान जोन्स्टनले शिष्टाचार भेट गरेकी छन्। उनले नेपालको विकास प्रयासमा सघाउन तथा अस्ट्रेलिया नेपाल सम्बन्ध विस्तार निम्ति आफू प्रतिबद्ध रहेको बताइन्। उत्तर कोरियाले रुससँग गरेको ऐतिहासिक सुरक्षा सम्झौता अनुमोदन गरेको छ। यो सम्झौताले शीतयुद्धदेखि सहयोगी रहेका दुई समाजवादी मुलुकबीच महिनौदेखिको सैन्य सम्बन्धलाई औपचारिकता दिएको छ। नेपाल विद्युत प्राधिकरणका सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगहरूमा तत्काल विद्युत जडान गर्ने निर्णय गरेको छ। आज बसेको बोर्ड बैठकले मन्त्री परिषदको बैठकले गरेको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको हो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले लाइन काटिएका उद्योगमा बिजुली जोड्ने र महसुल बक्यौता पनि असुल गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिएको थियो। मिस इन्टरनेसनलको 62औं संस्करणको ग्रान्ड फिनाले आज जापानको टोकियोमा सुरु भएको छ। मिस अर्थमा अन्तिम 20मा छनौट हुन नसकेको नेपालले मिस इन्टरनेसनलबाट केही आशा लिएको छ। यो प्रतिस्पर्धामा मिस नेपाल इन्टरनेसनल करुणा रावतले नेपालको प्रतिनिधित्व गरेकी छन्। बुद्ध एयरले रात्रि उडानलाई थप सहज बनाउँदै विभिन्न गन्तव्यको भाडा दर बिहान दिउँसोको दाँजोमा घटाएको छ। पोखराका लागि 500 रुपियाँ, भैरवा र नेपालगञ्जका लागि 1000 रुपियाँ र जनकपुर धामका लागि 800 रुपियाँ भाडा घटाइएको कम्पनीले जनाएको छ। कतार एयरवेजको जहाज मंगलबार भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। कतारको दोहाबाट आएको कतार एयरवेजको वाइड बडी जहाज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानस्थलले जनाएको छ। विमानस्थलका अनुसार जहाजमा 33 यात्रु रहेका छन् भने त्यसमा एकजना भैरवा झरेका छन्, बाँकी 32 जनालाई काठमाडौँ ल्याइएको छ। युएईमा जारी आइसिसी U19 महिला T20 विश्वकप छनौट अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले कुवेतलाई 165 रनले पराजित गरेको छ। कप्तान पूजा महतोको शानदार अलराउन्ड प्रदर्शनमा नेपालले फराकिलो जित हात पारेको हो। 214 रनको विशाल लक्ष्य पुर्याएको कुवेतलाई नेपालले 48 रनमै अलआउट गरेको थियो। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टिम सुदूरपश्चिम रोयल्सले मंगलबार एक कार्यक्रमको आयोजना गरी आफ्नो आधिकारिक जर्सी, अफिसियल एन्थस र परिचयात्मक भिडियो सार्वजनिक गरेको छ। टिमका मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, टिमका प्रशिक्षक जगत टमटा, ब्रान्ड एम्बासडर दीपक विष्ट, क्यान सचिव पारस खड्का लगायतको सहभागितामा एक कार्यक्रमका बीच जर्सी परिचय भिडियो र एन्थम सार्वजनिक गरिएको हो। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना। कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा क्षणिक र आंशिक असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन हुन अनुरोध।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।